ऊ त्यो अगाडि ए भ्यायो त यसले त्यत्रो यहाँ। ओहो, त्यसरी नजानु है दाइ, त्यसरी नजानु। Hello guys, welcome to my vlog है साथीहरू। फेरि अब हामी चाहिँ यो के भन्ने ठाउँको नामै थाहा भएन यार, के ठाउँ यार। आराम आराम से, आराम आराम से दिदीहरू, नानी बाबुहरूलाई अलि आराम आराम से बाटो काट्न सिकाउँ भन्ने हो। धुलो तल त भइहाल्छ, यत्तिकै त केही छैन, यत्तिको त कम्प्रोमाइज गर्नुपर्छ। ओइ कम्प्रोमाइज त ए बाटोले पो कम्प्रोमाइज गरेन त, धुलोले त गर्यो नि अलिअलि कम्प्रोमाइज, बाटोले कम्प्रोमाइज गरेन। ल ठिक छ, अब चाहिँ हल्का खुल्ला भयो, अलिकति दौडेरै जाउँ न होइन, किन यस्तो बिस्तारै जानु भन्ने, ठिक्कको दौडेर जाने, जहाँ पायो त्यही ओभरटेक नगर्ने। ऊ त्यो अगाडि ए भ्यायो त यसले। त्यत्रो यहाँ के के बोकेर हिँड्ने एउटाले, अनि त्यत्रो यहाँ फलामको रडे रड बोकेर, रडहरू के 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 हो, के के बोकेर हिँडिरहेको रहेछ। अनि कहाँबाट अन्त ओहो तनाव हुन्छ सर्यो भने त यार। हेरेर गरिदिनु पऱ्यो छ है, बाटो खाली छ अगाडि, त्यही भएर गरिदिएँ है मैले। अब चाहिँ बिस्तारो हुँदैन होला, हामी छिटो छिटै हुन्छ, बिस्तारो गएर साध्य नै छैन, छिटै पुग्नुपर्छ। के गर्नु गाह्रो छ हजुर। अब चाहिँ हावा पनि स्याहार हल्का छिटो हुनु लाग्यो है। अलि ठिक्कको स्पिडमा अब कुदाउनु मिल्ने भयो नि त, त्यो भएपछि चाहिँ यो हो नि त। अब चाहिँ यत्तिकैमा कुदाउन पायो भने चाहिँ लाइफ सेट। ओइ के गरे बिचमा झ्याप्पै रोकेको नि त। यहाँ फेरि यो इट्टा भट्टा रहेछ क्या, मजासँग त्यहाँ कुलो भुटो धुवाँ सुवाँ निकाल्छन् होइन। फेरि उफार्यो, ए कुदाइदिने हो, बाल्लै भएन, एक्लै त हो नि होइन। अब यहाँबाट जाने, यहाँबाट चाहिँ अब बिस्तारो गइँदैन, बिस्तारो गयो भने त भोलि पुगिन्छ, तोप जानुपर्छ। बाटो चाहिँ हल्का उबडखाबड छ है, यसो हेर्दा पिचै भए पनि तल तल चाहिँ यो ट्रकहरूले चाहिँ धेरै धेरै हेभी हेभी सामान बोकेको हुन्छ नि त यिनीहरूले, अनि यो रोडै तानिदिन्छ क्या हल्का। यहाँ फेरि यस्तो छ है, टहरा सहरा लाएर तरकारी फलफुल फलाएर होइन। यो सानो गाडीको, यो गाडीको चालमा हिँड्यो भने त भोलि, आज चाहिँ होइन भोलि पुगिन्छ। यो दाइले फेरि साइड लाइट बाले बाले बिर्सिएको छ, कहिलेकाहीँ चाहिँ बिर्सिँदो रहेछ क्या, साइड लाइट अफ गरेको जस्तो लाग्दो रहेछ, खासमा चाहिँ बन्दै गरेर नहुँदो रहेछ क्या हामीले। ओहो त्यसरी नजानु है दाइ, त्यसरी नजानु, के नजानु, खत्रोकै खेलाडी हुँ भन्छ दाइले, हामी त जाँदैन, जाने ठाउँ पनि छैन, के खानु जाने हो। यो के पलासे हो कि के भन्ने ठाउँ यतैतिर जस्तो लाग्छ है मलाई। हिँड्नु चाहिँ धेरैचोटि हिँडिसक्यो यो बाटो होइन, त्यही पनि अझै नै राम्रो छैन, नामै याद छैन क्या।
त नामै याद नभएपछि गाह्रो पर्छ। बिस्तारै बिस्तारै दायाँ बायाँ चाहिँ हेर्नु चाहिँ सही हो। फेरि यतालाई हेलमेटै चाहिँदैन, फेरि के भन्नु। हेलिकप्टर पनि देख्न पाएँ यार यहाँ माथितिर। ल गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले हेलिकप्टर मगाइसकेको छु। अब बाइकमा चढ्दिनँ म, अब कि हेलिकप्टरमा चढ्ने हो। बाइक चाहिँ पुरानो भए म बेचिदिन्छु भनेर भन्न पाए नि हुन्थ्यो नि, त्यो पनि भन्न पाइँदैन, गाह्रो छ। यो अगाडिको गाडी होइन, यहाँ त सबै भत्काउनु लागेको छ। यो रोड ठुलो बनाउनु लाग्यो होला नि त, त्यहाँसम्म छ भने त टिण जान्छ ल, गएको ल। यो हो नि त बाटो, यत्तिको खुला भयो भने त 5 घन्टामा ट्याक्कै। यहाँ फेरि प्लटिङ छ है, प्लटिङ भिर काटेर यार प्लटिङ बनाइरहेको छ। जे होस् खोलाबारी नहोस्, यस्तै सानो सानो खोलाहरूले चाहिँ होइन उर्लेर आएर नडुबाओस्, नत्र भने अरू त के छ र। हामी चाहिँ अब यहाँनिर लगभग लगभग साँगा आइपुग्ने बेला भइसक्यो होइन। साँगा यता पारी हो, साँगा जाउँला होइन, साँगा पनि यसै भए गइएन भ्याएन, अब जाउँला कुनै दिन। तिन दर्शन। अब यो अगाडिका यो मसला पिस्ने गाडीको चालमा हिँड्यो भने बेहाल हुन्छ। खाली रहेछ है, खाली रहेछ, भाइले हेरेर कुदाउँछ है। यो राइडर मन दाइ मन पऱ्यो क्या होइन, राम्रो कुदाउँदो रहेछ है। यसरी टक्क हेर्ने, अगाडिको मौसम हेरेर, मौसमभन्दा स्थिति हेरेर गाडी कुदाएपछि त भइगयो नि, किन चाहियो र धेरै होइन। के हो आज बाटो खाली छ त, यस्तै बाटो खाली भइदियो भने त मजै आउँछ त। फेरि यहाँ यमराज आइसक्यो। तर यहाँ माथि धुलो खानुपर्छ जस्तो लागिरहेको छ मलाई, कता कता मेरो भित्री आत्माले भनिरहेछ अब त नि धुलो खानुपर्छ भनेको। यहाँ आफ्नै भाइले खुवाउन लागेको छ धुलो। रोड बनाउनु पऱ्यो होइन, केही छैन। यो आमामामा यो घर त धुलो खाएर होइन, यस्तो दाउरा चुलोको हालत त खत्तम भएछ, खत्तम। यो वरिपरि घर हुने मान्छे कसरी बाँच्यो होला हौ। एक दिन धुलो खानु पऱ्यो पो यार दिनदिनै, जस्तै धुलै धुलो भएपछि उ त्यो अगाडि घरको उ त्यो राजेश हमालले खुलिसक्यो, आफ्नै माटो आफ्नै साथ। ए कस्तो मिल्यो अब फेरि यस्तो धुलो ठाउँमा राजेश हमालको आफ्नै धुलो आफ्नै सान, सही हो। पुरै खत्तम पार्ने भयो बाइक। सिन्धुली पुग्दाखेरि फेरि वान सर्भिसिङ हान्नै पर्ने होला। आया मार्यो यार। ल ल ल फर्चुन ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ शिव भगवानको मूर्ति छ है। यहाँ चाहिँ नेपालको सबभन्दा ठुलो शिव भगवान यो चाहिँ साँगामा छ है। ओम नमः शिवाय भनेर धुलो खाइदिउँ यतातिर, उता ओम नमः शिवाय भनेको यतातिर यहाँ केटाहरूले धुलो बनाइसकेको छ। त्यो दाइको फेरि ब्यागको बेहाल भएको झर्ले यता यता अलि म्यानेज गरेर बोक्नु छैन। दाइ हो कि भाइ हो, ए कुदाउने मान्छे नि एउटा खुट्टा भुइँतिर झारेर कुदाइरहेको छ, के गरे। हाम्रो साथीहरू बरु अगाडि गइसक्यो, अलिकति दौडाउनु पऱ्यो यार, त्यो दौडाएन भने त ए धुलो खाएर मरिन्छ।
बाटो यस्तै छ, यहीँ मात्र होला। यहाँ कटेपछि फेरि उता पिचै पिच हुनुपर्ने हो भन्ने हो मेरो धारणा। सबै हल्लाइदिइहाल्यो, के गर्नु गाह्रो छ। हल्लियो, सिन्धुली पुगेर सबै कचो पाट पूर्जा। खयो धुलो खयो ल। मुखभित्र कचर कचर गर्ने बेला आइसक्यो। ए जानु हुँदैन रहेछ। गुड। हामीले साँगाले धुलोको साथमा स्वागत गरिसकेको छ। विकासको काम पनि हुँदैछ है यतातिर। ल यतिखेर के बनाउनु लाग्यो यार यहाँ त, अन्डरग्राउन्ड हो कि ओभर पास हो कि पानी हिँड्ने कुलो हो कि के बनाउनु, हाइड्रो पावरै बनाउनु थाल्यो कि क्या हो, कहाँको पानी लिएर आएर के के थाहा पाएन त यार। त यस्तो बनाउनु लागेको छ त, डुबान लाग्थ्यो कि अब पानी कट्ने ठाउँ नभएर यहाँनिर। यो बसको ताला हिँड्यो भने यसले मलाई बिताउँछ।